नमस्कार। देशमा रहेका पुराना पार्टीहरू कंग्रेस, एमाले, माओवादीले देशमा विभिन्न कालखण्डमा भएका महत्त्वपूर्ण परिवर्तनहरूमा आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गरेका छन्। खास गरी पछिल्लो समय देशमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ त्यो विभिन्न समयमा भएका आन्दोलनहरू र परिवर्तनहरूका माध्यमबाट प्राप्त उपलब्धि हो। हुन त यो व्यवस्थामा जुन मान्छे व्यवस्थाको शिखरमा पुग्यो वा जो कार्यकारी भूमिकामा पुग्यो, जो सत्तामा पुग्यो, त्यो व्यक्तिले यो व्यवस्थाको मर्मलाई बुझेर काम नगरेका कारणले यो व्यवस्था नै खतम हो कि भन्ने भाष्य पनि जनतामाझ सिर्जना भइरहेको छ। खास गरी 62-63 को जनआन्दोलन हुँदै गर्दा सबै दलहरू एक ठाउँमा आएर जुन तरिकाले आन्दोलन गरे वा चाहिँ त्यसको पृष्ठभूमिमा 10 वर्षे जनयुद्धको जग जुन थियो, यो परिवर्तन आफैमा चान्चुन थिएन। यो परिवर्तनले पिछडिएका जात जाति, सीमान्तकृत वर्ग, लिङ्ग यावतलाई एउटा केन्द्रीकृत धारमा ल्याउने गरी जसरी परिवर्तन गरे, यो आफैमा चान्चुन थिएन। यति छोटो समयमा यो परिवर्तन आफैमा बडो ठुलो उपलब्धि हो। तर यी सारा उपलब्धिहरूलाई पनि छायामा पार्ने गरी पुराना दलका नेतृत्वहरूलाई देख्दा नै वितृष्णा हुने गरी जुन खालको परिस्थिति पछिल्ला केही वर्षहरूमा देशमा बन्यो, यो परिस्थिति किन बन्यो? यसका सम्बन्धमा हामी आम सर्वसाधारणले भन्दा पनि पुराना दलका नेतृत्वहरूले नै सोच्नुपर्ने हुन्छ। यो खासमा हिजोका महाराजाहरू वा चाहिँ राजाहरूलाई फालेर जुन कुर्सीमा नयाँ सर्वहाराका नेताहरू वा चाहिँ नेतृत्वहरू भनेका व्यक्तिहरू पुगे, उनीहरूमा हाबी भएको महाराजा शैलीको प्रवृत्ति, नातावाद, कृपावाद र पार्टीभित्रको चाहिँ जुन आन्तरिक लोकतन्त्रको व्यवस्थापनमा कमजोर पक्ष छ त्यो बडो महत्त्वपूर्ण छ। अझ त्यति मात्रै छैन, यसका विरुद्धमा जुन 2079 को निर्वाचनमा नयाँ शक्ति र दलहरू वा चाहिँ नयाँ व्यक्तिहरू स्वतन्त्र रूपमा र केही दलहरूको उदय भयो, ती व्यक्तिहरू जसरी जनतामाझ लोकप्रिय भए, उनीहरूले विभिन्न खालका विकासदेखि यावत कुराहरू, विभिन्न खालका व्यतिथिहरू, भ्रष्टाचारहरूका छानबिनका कुराहरू जसरी उठाए र त्यसलाई अगाडि लिएर जसरी हिँडिरहे जान चाहे, त्यो सम्बन्धमा पुराना दलका व्यक्तिहरूले केही आफ्ना मान्छेहरू पर्ने कारणले वा आफूहरूलाई केही अप्ठ्यारो हुने कारणले वा चाहिँ आफ्नो भोट ब्याङ्क बिग्रने कारणले यावत कारणले उनीहरूलाई गरेको उपेक्षा, हेला, उनीहरूलाई लगाएका विभिन्न कानुनीदेखि यावत खालका प्रतिबन्ध, यी यावत कुराको कारणले गर्दा सायद जेनजी आन्दोलन भएको हो। अझ त्यो मात्रै होइन, भाषाको विषयमा पनि, अभिव्यक्तिका सम्बन्धमा पनि यावत कुराहरू छन्, त्यो अर्को भिडियोमा कुरा गरौँला। यी यावत कुराहरू मैले किन गरिरहेको छु भन्दा पछिल्लो समय जेनजी आन्दोलनपछि लगभग अब मुलुक निर्वाचनका लागि अगाडि बढिरहेको परिप्रेक्ष्य छ। हिजो जो व्यक्तिहरू, दलका मान्छेहरू चुनावमा भोट पाएर जितेर आएर देशको सत्ता चलाउँथे, आज ती मान्छेहरू जेनजी आन्दोलन जुन 2 दिन चल्यो त्यसका कारणले सत्ता छोडेर भाग्नुपर्ने स्थिति सिर्जना भयो र त्यसपछि बनेको जुन स्वतन्त्र व्यक्तिहरूको सरकार छ त्यो निर्वाचन केन्द्रित छ। तर तिनै भागेका व्यक्तिहरूले निर्वाचनलाई भाँड्ने गरी विभिन्न खालका अभिव्यक्ति दिइरहेका छन्। यही समयमा आएर पछिल्लो समयका वैकल्पिक शक्तिहरूको रूपमा उदाएका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेन र रासोपाका सभापति रवि लामिछाने दुईजना बीचमा भएको 7 बुँदे सम्झौता जुन ऐतिहासिक सम्झौता छ, त्यसका सम्बन्धमा पनि पुराना राजनीतिक दलका व्यक्तिहरूले विभिन्न खालका टीका टिप्पणी गरिरहेका छन्। तपाईहरूले ध्यान दिनुपर्छ। तपाईहरू त्यो सत्तामा बस्दै गर्दा जुन खालको आन्दोलन भयो, जुन खालको आन्दोलनको पृष्ठभूमि तयार भयो, त्यो पृष्ठभूमि यिनै रवि र बालेनहरूलाई तपाईहरूले गरेको खेदाइका कारणले भएको हो वा चाहिँ तपाईहरूले बोलेका अत्यन्तै क्षुद्र अराजनीतिक भाषा र टिप्पणीहरूका कारणले भएको हो। तपाईहरूले कामै नगरेर भएको होइन। र अर्को कुरा, तपाईहरूले तपाईहरूको समय नचिनेका कारणले भएको हो। त्यति ठुला परिवर्तनहरू गरिसकेपछि तपाईहरूले मेरो समय यो हो भन्ने चाहिँ चिनिदिनु पर्थ्यो र आफ्नो राजनीति अर्को पुस्तालाई हस्तान्तरण गरिदिनु पर्थ्यो। यदि त्यो गरेको हुन्थ्यो भने मुलुकमा यी शक्तिहरूको उदय नै हुन्थेन। यदि तपाईहरूले आफ्नो पार्टीभित्रको घेरालाई मात्रै आफ्नो राजनीतिको चाहिँ उपलब्धि नठानिदिएको भए वा चाहिँ लोकतान्त्रिक गणतन्त्रको मूल मर्मलाई बुझेर त्यो अनुसारको चाहिँ भाषादेखि कार्य सम्पादन गरेर अगाडि बढिदिएको भए सायद यो स्थिति आउने थिएन। त्यसकारणले यी दुई पात्र जसलाई तपाईहरूले हेप्ने, चेप्ने, गाली गर्ने, अनेक गर्ने र अनेक खालका व्यवधानहरू चाहिँ सिर्जना गरिदिँदा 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 यिनीहरू यो स्थितिसम्म पुगेका छन्। अब पनि तपाईँहरू यतै फर्केर उनीहरूप्रति नै गाली गर्ने, ग्लोज गर्ने र यिनीहरूको चाहिँ एकतालाई काम नलाग्ने एकता वा चाहिँ विदेशीहरूको षड्यन्त्र यावत तरिकाले परिभाषित गर्दै गर्नुभयो भने तपाईँ त सिद्धिनुहुन्छ, सायद तपाईँको पार्टी पनि सिद्धिएला। यो विषयमा चाहिँ एकदमै गम्भीर भएर लाग्नुपर्छ र देखिएको छ जो व्यक्तिले सबैलाई समेटेर जाने गरी कमसेकम बोल्न मात्रै सक्यो त्यसलाई धेरै मान्छेहरूले चाहिँ अपनत्व गर्छन्। खास गरी चुनाव आफ्ना पार्टीका मान्छेले, कार्यकर्ताले मात्रै भोट हालेर जितिँदैन। अबको जमाना भनेको हिजोको जस्तो छैन, सबैका हात हातमा सूचना प्रविधिहरू छन्। त्यसकारण तुरुन्तै बुथ क्याप्चर गरेर कब्जा गरेर जितिएला, मतदान रोकेर जितिएला भन्ने अब त्यो स्थिति छैन। अब जनताले विश्वास गर्नुपर्छ, प्रेम गर्नुपर्छ जनताले। त्यो गर्नका लागि तपाईँका अभिव्यक्तिहरू सपाट हुनुपर्छ, कमसेकम राम्रा हुनुपर्छ। अब त्यसका लागि तपाईँहरू गजब तरिकाले अगाडि बढ्ने भनेको आफ्नो विषयमा केन्द्रित भएर अगाडि बढ्ने हो, अरूका कुरा छोडिदिने हो, अरूका विषयमा टिप्पणी नै गर्ने होइन। यति त तपाईँलाई पक्कै पनि जानकारी हुनुपर्छ। हामी जस्ता बबुराहरूले के सुझाव दिनु? यो भिडियोमा मैले गरेको कुरा तपाईँ हेर्नेहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यसमा कसैलाई निषेध गर्ने तरिकाले बोलेको होइन, तर कतिपय समयमा कति बोल्ने भन्ने कुराहरू सबैले ध्यान दिनुपर्छ। यसको विषयमा म यही सेटबाट अर्को भिडियो निर्माण गर्नेछु। तपाईँको समय शुभ रहोस्। नमस्कार।